हिजो आजको कुराको फिल्म बन्ने भयो, म त्यहीमा नै ह्याप्पी छु, त्यही भएर पनि आज म यहाँ छु।
Thank you.
Thank you.
सन्तोष दाईले सुरु गर्नुभएको यो अभियानलाई हामी अलिअलि केही साथ दिँदैछौँ। त्यही माथि हिजो आजको कुरा आउनु भनेको चाहिँ चलचित्र क्षेत्रको लागि नै एउटा गौरवको कुरा हो।
गीतको हामीले सिक्वेन्स गरिरहेछौँ। यो गीत चाहिँ यो हिजो आजको कुराको यो आजको फिल्मको मेन गीत हो। यसमा चाहिँ यो हिजो आजको कुरा जुन कार्यक्रम चाहिँ चलेको अहिले 25 वर्ष भयो, यसको 25औँ वर्ष, त्यस उपलक्ष्यमा चाहिँ धेरै जस्तो नेपालको सिनियर एक्टरदेखि लिएर जुनियर एक्टरहरूले पार्टिसिपेट गर्नुभएको छ। उहाँहरूले हामीलाई साथ दिनुभएको छ। उहाँहरू सबै एउटा एउटा एक एक झलकमा आएर चाहिँ उहाँहरूले आफ्नो आफ्नो देखाइरहनु भएको छ, अभिनय कला होइन डान्स सबै दिनु मलाई साथ दिएको हो। अहिले यो हिजो आजको कुरा माया गरेर त्यसैको आज चाहिँ हामीले त्यो दोस्रो दिन हो सुटिङ भइरहेछ। त्यसमा हरेक अहिले जितु, हाम्रो चाहिँ दिपा, हाम्रो चाहिँ माग्ने बुढा,
म हिजै आउनुपर्ने, हिजो भ्याइनँ मैले, अनि आज आएको छु। अब खाने, अब खाने रमाइलो।
दाइको अलिक ढिलो इन्ट्री भयो नि।
म त घरकै मान्छे हो, पहिला अरूको खिचौँ। म मेरो गुरुको फिल्म हो यो, त्यस कारणले पनि। अनि मेरो घर फेरि धापासिने हो, नजिकै हो। अरू सबै भएको बेलामा सकाएपछि म बस्छौँ भन्ने पनि।
यो हिजो आजको ब्रान्डलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ तपाईँ?
यसबाटै आएको हो हामी। म यसकै चिफ एसिस्टेन्ट डाइरेक्टर थिएँ कुनै बेला, यहीँबाट खेलेर चाहिँ मलाई दिनेश डिसी भनेर चिनेको हो।
सन्तोष दाईको छोरीको बिहे होइन आज?
हजुर,
सन्तोष दाईको छोरीको बिहे
खोइ अब असली छोरो चाहिँ बिहे गर्दैन, फिल्मी छोरोको बिहा भनौँ।
कति रमाइलो, कति भयो?
रमाइलो भइरहेछ। म त एकदम अलि भावुक भावुक पनि भइरहेको छु, किनभने अब सन्तोष दाई नै मेरो अब पहिलो चाहिँ मैले क्यामेरा फेस गरेको, मैले टेलिभिजनमा मेरो पहिलो जिन्दगीको पहिलो अनुहार नै मैले सन्तोष दाईकै हिजो आजको कुराबाट सुरुवात गरेको हो।
किन दाइ?
र फेरि अब आज केदार दिपा दिदी हुँदाखेरि चाहिँ यो कता कता छोका पन्जा चारकै गाना गरेर हो कि जस्तो पनि लाग्दो रहेछ। त्यस्तै छ। अब कवि हुनुहुन्छ, हामी त करिब करिब अब हाम्रै चाहिँ फिल्मको सुटिङ भइरहेको जस्तो लागिरहेको छ।
अनि दिपा दिदी अब कस्तो भइरहेको छ दिदी बिहे पार्टी?
ए बवाल, रमाइलो छ।
बवाल छ,
बवाल दिनी।
खालि फनफनी घुमेको कम्मर छैन, त्यति हो।
नाच्ने कति टेक लिनुभयो?
नाच्न त अब टेक त टेक भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ पर्फेक्ट आउनु पर्यो क्या। टेक त कलाकारले नै खाने हो।
उहाँ त टेक होइन, आधी टेकमै ओके हुन्छ उहाँको त।
यहाँ बिहे पार्टीको कुरा गर्दैछु म।
डाइरेक्टरको भिजन हो। डाइरेक्टरले किन हाम्रो यो 25 वर्षको हिजो आजको कुराको एउटा एनिभर्सरी पनि भएको छ यो वर्ष। त्यो गर्दाखेरि हामीलाई साथ दिने सबै कलाकार ल्याएर आएर चाहिँ साथ दिनुहुन्छ भनेर देखाएको हो, हाम्रो युनिटी देखाएको हो।
रमा दिदी कस्तो भइरहेछ हजुरको यो आज यो फिल्म के गीतको सुटिङ भइरहेछ होइन? अल ओभर सुटिङ अनि यो रमाइलो कतिको मजा आइरहेको छ, अनि त्यो हिजो आजको कुरालाई कतिको रिकल गरिरहनु भएको छ, तपाईँको माइन्डमा कतिको आइरहेछ?
एकदमै गरेको छु। जस्तो हिजोआजको कुरा थियो, मैले भनेको होइन, हाम्रो एक्टिङ अभिनय जुन गर्छौँ, अब सुटिङ जुन भइरहेको छ, अब अहिले बाजा गाजा गीत चाहिँ हाम्रो सिरियलमा हुँदैन थियो, यसै यतिको लाइटिङहरू हुँदैन थियो, होइन भने त कथावस्तु उस्तै हो, हामीले एक्टिङ उसै गरी गरिरहेका छौँ। अब अहिले चाहिँ झन् यो लाइटहरू पनि थपिएर चाहिँ गानाहरू थपिएर अब यस्तो राम्रो भइरहेको छ, यसमा चाहिँ अझ बढी रमाइलो भइरहेको छ। फरक त्यति हो।
कति दिन आज यो सुटिङको?
हाम्रो यो त 2 दिन हो, अब हाम्रो सुटिङ भएको त फागुन त भयो होला।
हाम्रो सुटिङको डेट एक्चुअली हामीले 24 दिन चाहिँ हाम्रो चाहिँ 95% सकेका थियौँ। अब यो गीतको लागि भनेर चाहिँ यो 4-5 दिन भनेपछि हाम्रो टोटल एक महिनाको भन्नुहोस् न।
हजुर, एकदमै रमाइलो भइरहेछ असाध्यै। जस्तो हामी पहिला सानो सानो बेलामा हिजो आजको कुरा खेल्दाखेरि अब यस्ता अझ योभन्दा पनि रमाइलो हुन्थ्यो र त्योभन्दा बढी अझै आइरहेछ हामीलाई रमाइलोपन, किनभने हामीले नयाँ नयाँ कलाकार बहिनीहरूसँग भेट भयो, सबैसँग चिनजान भयो, खुसी पनि लागिरहेछ। र अर्को कुरा के छ भने अब अहिले टेक्निक त सबै फरक भइसकेको छ, त्यतिखेर अर्कै थियो, अर्कै विचारले हामी हेर्थ्यौँ, तर अहिले त्यो छैन। त्यही भएर धेरै नै रमाइलो छ अझै। अब पुरानो पुरानो कलाकारहरूसँग नि यहीँ भेट भयो सेटमा आएर, त्यसको लागि असाध्यै खुसी छौँ।
पहिलाको कुराहरू कतिको सम्झना आयो?
असाध्यै आउँछ त्यो त, सम्झना त आइ नै रहेको छ, किनभने बच्चा बेलामा खेलेको फिल्म कसैले पनि बिर्सिन सक्दैन, त्यो एउटा छाप छ मनमा।
त्यो बेलामा त सन्तोष दाई देखेर त इन्डस्ट्रीका सबै मान्छेहरू डराउनुहुन्थ्यो, सबै कलाकारहरू डराउनुहुन्थ्यो।
जुन
सन्तोष दाईको नजर पर्नु पनि ठुलो कुरा हुन्थ्यो।
डराउने मात्रै होइन, मलाई यतिसम्म पनि याद छ कि मैले त्यति बेला एक्टिङ गर्दाखेरि बाटोमा अटोग्राफ पनि लिन पनि आएको थियो क्या। त्यो मलाई त्यो एकदम त्यो दिन चाहिँ त्यो पल सम्झिन्छु म दाइ, किनभने सानो बच्चादेखि खेलेँ त्यतिखेर, अब टिनेजर थिएँ, त्यो एकदमै हिटै भएर गयो र अहिलेसम्म पनि अब पनि आशा छ हिट हुन्छ, अवश्य राम्रो हुन्छ फिल्म।
उता म्यामको सुन्नु अलिकति।
निशाजी,
अब मैले भन्नुपर्दाखेरि चाहिँ अब हिजो आजको कुरा चाहिँ त्यस्तो प्लेटफर्म हो जुन चाहिँ एकदम कला भएको तर प्रस्फुटन गर्न नपाएको त्यो प्लेटफर्म चाहिँ हिजो आजको कुरा हो। म एउटा लुकेको आर्टिस्टको रूपमा थिएँ, दाइले मलाई हिजो आजको कुराबाट नै पब्लिक सामु ल्याइदिइसकेको थियो। अहिले म यसरी फेरि पनि बिहापछि फेरि म घरमै बसिरहेको थिएँ, फेरि सम्झेर मलाई ल्याइदिस्यो। यसको अर्थ चाहिँ के हो भने जो पनि आर्टिस्ट चाहिँ यो गर्न सक्नेछ भनेर दाइलाई थाहा छ भने चाहिँ दाइले कहिले पनि छुटाइसिन्न। त्यसले गर्दाखेरि चाहिँ दाइलाई thank you भन्न चाहन्छु। म आर्टिस्ट छु भने दाइको नै then हो।
क्यामेरासँग धेरै वर्षपछि भेट गर्नुभयो,
एकदमै एकदमै मेरो त धेरै वर्षपछि नर्भस त म पहिला नै अब दाइले मलाई सिकाएर क्यामेरामा गराइदिइसकेको हुनाले त्यो चाहिँ युज टु नै छु।
कतिको नर्भस हुनुभयो?
तर लुकेर बसिसकेका मान्छेलाई यो फलाना मान्छे छ है भनेर दाइले हिजो आजको मेरो टिमको मान्छे हो भनेर दाइले सम्झेर मलाई लिन आइसकेको देखेर चाहिँ एकदमै फेरि पनि thanks भन्न चाहन्छु।
दाइ हिजो आजको कुरामा खास स्पेसल के हामी हिजो आजकै कुराको पहिलाकै फ्लेभर पाउने हो कि के हो दाइ यसमा अलिकति के?
एक्ज्याक्टली हिजो आज कुरा भने चाहिँ कस्तो भने तपाईँलाई यो अहिलेको समाजमा भइरहेको जल्दो बल्दो हाम्रो समस्या, हाम्रो व्यथा, हाम्रो कथा जे छ त्यही यथार्थ देखाउने हो र त्यो नै मिठो हुन्छ है। जुन बेला मान्छेलाई नि त्यो फिल्म हेर्दाखेरि उसले आफ्नो घर परिवार सम्झ, आफ्नो परिवार, ए यस्तो त मेरै घरमा भइरहेछ, त्यो अनुभूति भएपछि त्यसले चाहिँ हिट खान्छ कि। फ्यान्टासी भन्दा नि राम्रो चाहिँ मैले रियलिस्टिक बनाउनु खोजेको छु, यो वास्तविक कथामा त आधारित छ
दाइ अहिले सेटमा आउँदा कस्तो रह्यो हजुरलाई चाहिँ, कस्तो अनुभव रह्यो हिजो आजको कुरा त्यो बेलाको जुन बेला सुटिङ गर्नु?
होइन। आज झन् एउटा रमाइलो किन लाग्छ भने हिजो आजको कुरा हिजो मैले डाइरेक्सन गरेको थिएँ, आजको बेला मेरो छोरोले डाइरेक्सन गरिरहेको छ कि, त्यो सबभन्दा खुसीको कुरो छ।
त्यो चाहिँ
आज म छोरोले मलाई डाइरेक्सन गरिरहेको छ र म उसको डाइरेक्सनमा मैले काम गरिरहेको छु कि त्यो नयाँ पिँढीहरूको हातमा दिनु पऱ्यो नि त। अनि म नेता होइन के, बुढेसकालमा यसो भने छोडे नछोडे मरुन्जेल त्यो आफै मर्ने म प्रधानमन्त्री हुनुपर्ने। टाक अब उसको टाइममा ल बाबु तिमी लिऊ, अब मलाई आराम गरिदेऊ, मैले भन्दा तिमीले धेरै कुरो सिकाएको छौ, त्यो दिइरहेको छु र त्यही खुसी लाग्छ।
ग्रेट।
ओके, भनेपछि अब कति दिन बाँकी छ दाइ अब यो गीत लास्ट हो हाम्रो?
हाम्रो टार्गेट भोलिसम्म सक्ने हो। अब हेरौँ कति साथ दिन्छ। सबभन्दा यहाँ बत्तीले अलिक गडबड गरिरहेछ, हिजो पनि टाइम टाइममा प्याटा प्याटा निमेर झन्डै हाम्रो 3-4 घन्टाको काम चाहिँ वेस्ट भएको छ। अब हेरौँ, हामीलाई त किन, हामीलाई त जति दिन सुटिङ बढ्यो त्यति हाम्रो खर्च बढ्ने त हो नि। टाइम पनि लिन हरेक कलाकार छ, टाइम लिन नि गाह्रो छ, त्यसले गर्दा नि।
दाइ उहाँहरू सबैजना चाहिँ यसमा चाहिँ तपाईँलाई स्वतःस्फूर्त सहयोग गर्दै हुनुहुन्छ कि के हो दाइ?
हजुर एकदम स्वतस्फूर्त मैले गएर रिक्वेस्ट गरेँ, कसैले पनि नाइ भन्नु भएको छ।
ओके, अब के अरे रमा दिदी र हजुरको जोडीलाई अलिक विशेष बढी पनि पर्दामा बढी नोटिस गरिएको पनि, हजुरहरूलाई एक समयमा त साँच्चीकै श्रीमान श्रीमती भनेको कुरा पनि थियो, त्यो हिसाबले गर्दा कतिको त्यो कुराहरू चाहिँ
हामी साँच्चीकै श्रीमान श्रीमती पनि हो, किन म कसैको श्रीमान हो, उहाँ कसैको श्रीमती हो, श्रीमान श्रीमती हो नि।
दाइको कमेडी। ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ?
अन्त्यमा त्यही भन्न चाहन्छु कि अब यहाँहरूको यो हिजो आज कुरा यहाँहरूकै फिल्म हो, मेरो होइन। यहाँहरूको हिजो आज कुरा यो वैशाख 12 गते रिलिज हुँदैछ। पहिला वैशाख 72 सालमा वैशाख 12 गते चाहिँ भुइँचालो आएको थियो भने यसपालिको वैशाख 12 गते यानि कि 77 सालमा चाहिँ हिजो आज कुरा फिल्मको भुइँचालो आउनेछ र यो हेर्न चाहिँ नभुलिदिनु पर्छ।
के के यो त अति नै